कोही पनि मलाई भेटेन सर, मलाई सहयोग गर्ने मान्छे।
यदि तिमीलाई केही भयो भोलि, खेली छाड्छु रगतको होली, तिम्रो माया कहिलेसम्म साँच्छु। तिमी आउँदैनौ किन आउँदैनौ, ए फर्की आउँदैनौ ए मायालु, ए आफै भन कसो गरी बाँचु।
6 घन्टा ढिलो भइदिएको भए सायद म यसरी आज यो ठाउँमा उभिन पनि सक्थेन होला। त्यस्तो भयो। कम्पनीले मलाई उपचार गर्यो। कम्पनीले उपचार गरेको तपाईँको 4 महिना पुगेको थियो। मेरो घरमा श्रीमतीको अपरेसन भयो।
नरुन नरुन, अब तपाईँ नेपाल आइपुग्नु पुगिसक्नु भएको छ।
तपाईँ अब घर आइपुग्नु भएको छ, तपाईँ ढुक्क हुनुहोस्।
पीडा भनेको सबैको हुन्छ नि।
पीडा सबैको हुन्छ। अब घर भित्रिसके जस्तो तपाईँ महसुस गर्नुहोस् कि घर आएँ भन्नुहोस् कि, यो भनेको अब घर आइसक्नु भएको छ। अब पीडा भन्ने सबैलाई हुन्छ।
त्यही आफ्नो ठाउँमा आउनु भएको छ तपाईँ,
कोही पनि थिएन सर मेरो, मलाई सहयोग गर्ने कोही व्यक्ति पनि थिएन।
तपाईँलाई एकदम
पारिवारिक अवस्था कमजोरी भएको कारणले गर्दा अलिकति नहुने हो कि भन्ने हो, डर चाहिँ छ।
डर चाहिँ छ काहीँ न काहीँ होइन?
तर सबैले मलाई माया गरिदिनु भयो भने भोलिका दिनमा म पनि यो सङ्गीत क्षेत्रमा केही गर्छु कि भन्ने एउटा मनमा चाहिँ सोच जान्छ सर।
एकजना युवा परदेशबाट घर देशमा फर्किएको अवस्था छ। आफ्नो आफ्नो गाउँघर र जुन आफ्नो पारिवारिक स्थितिलाई सुधार्नका लागि भनेर परदेशीका युवा आज नेपालमै के गर्छु भनेर नेपाल फर्किनु भएको छ। यसका लागि स्वागत गर्नका लागि आज निकै पछिल्लो समय निकै नै चर्चित तेजेन्द्र परियार आज उहाँलाई स्वागत गर्नका लागि यहाँ आउनु भएको छ। खासमा उहाँको नेपालमा बस्नका लागि उहाँको के के योजना छ, कति समयको लागि बस्नुहुन्छ, सम्पूर्ण विवरण हामी उहाँहरूबाटै तपाईँहरूमाझ राख्नेछौँ। म उहाँहरूलाई स्वागत गर्छु। तेजेन्द्रजी, हजुरलाई पनि स्वागत छ र हाम्रो परदेशबाट स्वदेशमा भर्खरै आउनुभएको हाम्रो नेपाली हाम्रो दाजु, आफ्नै दाजुभाइ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद छ।
तपाईँलाई त अब तेजेन्द्र परियार नचिन्ने कुरै भएन होइन? हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम विनोद कुमार बादी, घर दैलेख, डुङ्गेश्वर गाउँपालिका 1।
अहिले हाल तपाईँ मलेसियाबाट आउनुभएको होइन?
हजुर, म भर्खरै मलेसियाबाट आउँदैछु। 3 महिना।
तपाईँले हामीले अफ the camera जानकारी पाएअनुसार अब चाहिँ केही नेपालमै केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँ नेपालमा आउनु भएको छ अरे होइन? तपाईँ चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको इन्ट्रेस्ट छ अरे भनेर हाम्रो तेजेन्द्रजी तपाईँले स्वागत गर्न एयरपोर्टसम्मै आउनु भएको छ होइन? के छ, नेपालमै आफ्नो भविष्य देख्नु भएको हो अहिले?
अब भविष्य मलाई यस्तो छ सर, सबैले म जहाँ जान्छु जता जान्छु सबैले मलाई भन्नुहुन्छ मेरो मुखमा चाहिँ गीत भन्ने चिज जहाँ पनि म हिँड्दाखेरि पनि मेरो मुखमा गीत गुन्जिन्छ। त्यसैले गर्दा मलाई साथीभाइ सबैले तिमी एकचोटि मिडिया लाइनमा जाऊ, एकदम राम्रो स्वर छ तिम्रो, भोइस एकदम राम्रो छ भनेर सबैजनाले भन्नुहुन्थ्यो। र मेरो पनि एकदमै इच्छा सानैबाट म लगायत मेरो फ्यामिली नै पुरै गीत सङ्गीतमा एकदमै रुचि गर्ने, मेरो दाइ पनि एकदमै गाउनुहुन्छ र मेरो बुवा पनि गाउनुहुन्छ। र मेरो घरमा तपाईँको वाद्यवादन लगायत हरेक चिजका सामानहरू मेरो घरमा छन्। त्यसैले म एकदमै गीतमा रुचि गर्ने मान्छे हुँ। सबैजनाले मलाई माया गरिदिनु भयो भने भोलिका दिनमा यी नेपालमा पनि केही हुन्छ र केही गरेर बस्न सकिन्छ जस्तो मलाई लाग्छ र त्यो दर्शक भगवानको हातमा छ। सबैले माया गरिदिनुहुन्छ भन्ने सोचेको छु।
जस्तै तेजेन्द्रजी, तपाईँ त लामो समयदेखि यो कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ होइन?
हजुर,
अझ पछिल्लो समय त तपाईँको जति चर्चा अरू कलाकारको भएकै छैन होइन? के लाग्छ तपाईँलाई चाहिँ नेपालमा कलाकार बनेर नेपालमै जिउन सकिन्छ?
होइन सकिन्छ, गर्न सक्ने हो भने आफू सङ्घर्ष नै ठुलो कुरा हो। मैले त अब यस्तो भन्छु, अर्काको देशमा गएर सङ्घर्ष गर्नु र आफ्नो देशमा गर्नु धेरै फरक पर्छ।
अब यहाँ कलाकारिताबाट कतिपयले मलाई त पुगेकै छ, म अहिले म पहिलाका कामहरू छोडेर नि अब मैले गरेकै छु होइन, अगाडि बढ्दैछु म पनि, अझै धेरै गर्नुपर्छ, सङ्घर्ष कति छ, तर गरे सफल जहिले एक दिन न एक दिन हामी पक्का लक्ष्यमा हामी नि पुगिन्छ। आफ्नो चाहिँ लक्ष्य चाहिँ राख्नु पर्यो, के छ भन्ने हो कि भविष्यमा मैले के गर्छु भन्ने मात्रै हो। सोच भावना राम्रो बोकेर हिँड्यो भने यहीँ पनि हुन्छ। कला भयो भने मान्छे बाँच्नलाई सजिलो छ नेपालमा पनि, नभएको चाहिँ होइन।
जस्तै कि कलौटेले चाहिँ अरू बेलामा अरूसँग सहयोग लिइरहेको कलौटे आज अलिकति फरक प्रस्तुति देखियो। यहाँ एयरपोर्टमा चाहिँ कसैलाई सहयोग गर्छु भनेर आएको देखियो। अब यस्ता नयाँ युवाहरूलाई चाहिँ कस्तो खालको सहयोग तपाईँबाट हुन्छ त?
यस्तो हो, अब म जस्तो बाटोमा हिँडिरहेको हुन्छु, मैले नराम्रो ठाउँमा बाटोमा लाने कुरो त हुँदैन। अब भोलिका दिनहरूमा अब भाइले राम्रो गर्नुभयो, यतिकै युवा हुनुहुन्छ, भर्खर उमेर भर्खरै चढ्दैछ जस्तो देख्छु म उहाँलाई देख्दा होइन। अब हामी भनेको त अलि एज नै भइसकेछ जस्तो लाग्छ क्या, काम गर्दै जाँदाखेरि कोही तल कोही माथि त हुन्छ। सधैँभरि अरूको सहयोग मैले के भन्छु भने अरूलाई पनि दिन सिकाउँ, आफूले नै लिन सिकाउँ क्या, शब्द तरिकाले सिकाउँ भन्ने मेरो हुन्छ। त्यो भएको हुनाले सहयोग गर्ने भन्दा पनि अब म गीत गाउँछु, म आफूले चाहिँ कतिसम्म सक्छु भन्ने हो क्या। आफूमा अबल भएर काम गर्ने हो भने मैले उहाँलाई मात्रै नै, मैले धेरैजनाहरूलाई यस्ता यस्ता कुराहरू धेरैजनालाई गरिसकेँ क्या, तर उहाँहरू लागि पर्नु भएन, कोही विदेश गइसक्नुभयो, कोही चाहिँ आफ्नो घरतिर फर्किसक्नुभयो, म सँगसँगै गीत गाउने गीत सङ्गीतमा लागेहरू। अब जस अहिले मलाई यसरी यहाँ आएर भाइलाई होइन, विदेशबाट आएको भाइलाई यहाँ आएर मैले चाहिँ स्वागत गर्न पाउनु भएको, अब सुनेको त म अहिलेसम्म केही पनि छैन, भगवान्ले जानुन्, त्यो अहिले सुनौला उहाँको मुखारबिन्दुबाट केही गीत राम्रो गाउनुहुन्छ भन्ने गाउँछु म, रुचि हो भनेर यसरी रुचि राखेर चाहिँ काम गर्न सक्न पर्यो, रुचि हुन पर्यो। रुचि छैन जबरजस्ती म गाउँछु यो गर्छु भनेर त्यो गर्छु भनेर केही हुनेवाला छैन। काम गर्दाखेरि आफूले कसरी गर्ने हो, आफूले जानेका कुराहरू गर्ने, नजानेका कुराहरू सोध्ने बुझ्ने र आफूभन्दा ठुलासित सल्लाह लिने होइन। त्यो चाहिँ सानासित हामीले सल्लाह लिँदा पनि हुन्छ, अझै मैले सल्लाह लिन त धेरै बाँकी छ, मैले कति गर्नु छ। त्यो भएको हुनाले मैले चाहिँ सहयोग भन्दा पनि म जस्तै युवालाई मैले नि सपोर्ट गर्नुपर्छ भन्ने मेरो हेतुले चाहिँ म यहाँसम्म आएँ। भाइलाई एकदम सम्मान छ होइन।
पक्कै पनि तेजेन्द्र सर हाम्रो पाहुनालाई चाहिँ यति बेला एकदम उहाँकै स्वरबाट एउटा सुमधुर स्वरबाट चाहिँ एउटा कुनै मिठासपनको एउटा गीत सुनाउन,
मैले यस्तो हो, तेजेन्द्रजीको भन्दा पनि उहाँ हाम्रो पाहुनाको सुन्न खोजिरहेको छु मैले।
पाहुनाको स्वरबाट। हजुर।
हाम्रो ल भाइ हजुरले गाउन पर्यो, विनोदजी होइन, विनोद नाम विनोद होइन तपाईँको? हो ल गीत गाउनुहोस्।
यदि तिमीलाई केही भयो भोलि, खेली छाड्छु रगतको होली, तिम्रो माया कहिलेसम्म साँचु। तिमी आउँदैनौ किन आउँदैनौ, ए फर्की आउँदैनौ ए मायालु, ए आफै भन कसो गरी बाँचु। तिमी आउँदैनौ किन आउँदैनौ, ए भन्देऊ आउँदैनौ ए मायालु, ए आफै भन कसो गरी बाँचु।
यो गीत कसले गाएको तपाईँलाई थाहा छ?
यो गीत आदरणीय दिदी विष्णु माझी दिदीले गाउनुभएको हो।
के छ उहाँको स्वर कस्तो लाग्यो हाम्रो?
ठिक छ, यो भर्खर मात्रै उहाँ प्लेनबाट झर्दै हुनुहुन्छ। नेपालमा यहाँ यसरी ठ्याक्कै दुई वर्षको ग्यापमा अलिकति के हो भने झ्याप्पै झरेर यसरी झ्याप्पै क्यामेराको अगाडि म धेरै बोलेको पनि छैन भन्नुभएको थियो अघि नै, खासै त्यति थाहा छैन नर्भस भइराख्नु भएको छ।
तैपनि तपाईँ पनि लामो समयमा यही क्षेत्रमा हुनुहुन्छ नि त।
उहाँले चाहिँ राम्रो गाउनुहुन्छ, मलाई जहाँसम्म एकदम मिठो स्वर छ के, कस्तो दामी लाग्यो मलाई चाहिँ एकदम मन पर्यो।
तपाईँलाई मन पर्यो त्यो।
मलाई मन परेर मात्रै भने कि सारा दर्शकले माया गरिदिन पर्यो विनोदलाई, मेरो भनाइ त्यो छ। मलाई जति माया गर्नुहुन्छ त्यति नै गरिदिनु भयो भने अझै म त त्यसमा झन् खुसी हुन्छु, त्यो चाहिँ हुनुपर्छ।
ओके विनोदजी, जस्तै अलिकति पारिवारिक पृष्ठभूमिमा जाउँ होइन, कति साल हुनुभयो तपाईँ परदेशिनु भएको?
म परदेशीको त सर 2014बाट नै म विदेशीको व्यक्ति हो। अनि कुनै ठाउँमा पनि म कहीँ गएर पनि केही सफलता मिलेन सर विदेशमा।
परदेश फापेन तपाईँलाई?
हजुर, फापेन भनौँ। अहिले लास्टमा अहिले म मलेसिया गएको 2 वर्ष भयो। अहिले 2 वर्ष 3 महिनामा म फर्कँदैछु। तपाईँको म मलेसिया गएको 10 महिनासम्म मलाई ठिकठिकै भयो, मैले कामहरू सबै ठिकठिकै राम्रो गरेँ। त्यसपछि मलाई 10 महिना पुगेर 11 महिनातिर लागेको थियो, मलाई एकदमै समस्या भयो सर। म यो कुरा त म आफैले म कसरी भन्छु, म आफैले भन्न सक्दैन सर, होइन। यति धेरै पीडा भयो, मेरो अपरेसन पनि भयो विदेशमा,
किन के बिरामी हो र तपाईँको?
मेरो एपेन्डिक्स भएको सर।
एपेन्डिक्स।
मलाई 6 घन्टा ढिलो भइदिएको भए सायद म यसरी आज यो ठाउँमा उभिन पनि सक्थेन होला। त्यस्तो भयो। कम्पनीले मलाई उपचार गर्यो। कम्पनीले उपचार गरेको तपाईँको 4 महिना पुगेको थियो, मेरो घरमा श्रीमतीको अपरेसन भयो।
नरुन नरुन, अब तपाईँ नेपाल आइपुग्नु पुगिसक्नु भएको छ।
तपाईँ अब घर आइपुग्नु भएको छ, तपाईँ ढुक्क हुनुहोस्,
पीडा भनेको सबैको हुन्छ नि।
पीडा सबैको हुन्छ। अब घर भित्रिसके जस्तो तपाईँ महसुस गर्नुहोस् कि घर आएँ भन्नुहोस् कि, यो भनेको अब घर आइसक्नु भएको छ। अब पीडा भन्ने सबैलाई हुन्छ।
त्यही आफ्नो ठाउँमा आउनु भएको छ तपाईँ।
कोही पनि थिएन सर मेरो, मलाई सहयोग गर्ने कोही व्यक्ति पनि थिएन, कोही पनि मलाई भेटेन सर, मलाई सहयोग गर्ने मान्छे।
तपाईँलाई एकदम
नरुन विनोदजी नरुन,
नरम नरम तपाईँ एकदम एकदम
तपाईँको आफ्नो पारिवारिक अवस्था चाहिँ कस्तो छ अहिले?
मेरो पारिवारिक अवस्था सर नाजुक नै छ सर, केही पनि छैन सर।
जस्तै कि तपाईँ कला क्षेत्रमा लाग्छु भन्दै हुनुहुन्छ, पारिवारिक अवस्था कमजोर भएको अवस्थामा त तपाईँले अब कला क्षेत्रलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ?
हजुर
के छ भन्नुहोस् त भोलिका तपाईँको प्लानहरू?
त्यही हो सर, एकदमै रुचि लाग्छ, इच्छा छ कलाकार क्षेत्रमा केही गरौँला, केही गर्छु कि भनेर एकदमै। तर सर के गर्ने, पारिवारिक अवस्था कमजोरी भएको कारणले गर्दा अलिकति नहुने हो कि भन्ने हो डर चाहिँ छ।
डर चाहिँ छ काहीँ न काहीँ होइन?
तर सबैले मलाई माया गरिदिनु भयो भने भोलिका दिनमा म पनि यो सङ्गीत क्षेत्रमा केही गर्छु कि भन्ने एउटा मनमा चाहिँ सोच जान्छ सर।
तपाईँलाई रिसिभ गर्नको लागि यहाँ लिनको लागि चाहिँ को आउनु भएको छ? आफ्नो घरबाट चाहिँ उहाँ
मेरो घरबाट चाहिँ मेरो परिवार र मेरो बहिनी आउनु भएको छ।
परिवार आउनु भएको छ?
बहिनी।